विश्व सुर्तीजन्य पदार्थ विरुद्धको दिवस विभिन्न देशमा चेतनामूलक कार्यक्रमका साथ मनाइँदैछ। हरेक वर्ष मे 31मा मनाइने यस दिवसको उद्देश्य सुर्तीजन्य पदार्थको प्रयोगबाट हुने स्वास्थ्य जोखिमबारे चेतना फैलाउनु, सुर्ती उद्योगका रणनीतिबारे जानकारी गराउनु तथा स्वस्थ जीवनशैली अपनाउन प्रेरित गर्नु हो। विश्व स्वास्थ्य संगठन WHO ले यस वर्षको दिवसलाई विशेष गरी बालबालिका र युवा पुस्तालाई निकोटिनको लतबाट जोगाउने अभियानका रूपमा अगाडि बढाएको छ। WHO का अनुसार हाल विश्वभर करिब 1 अर्ब 30 करोड मानिसले कुनै न कुनै प्रकारको सुर्तीजन्य पदार्थ प्रयोग गरिरहेका छन्। अधिकांश प्रयोगकर्ता निम्न तथा मध्यम आय भएका देशमा बसोबास गर्छन्। पछिल्ला वर्षहरूमा धुम्रपान गर्नेको संख्या केही घटे पनि सुर्तीजन्य तथा निकोटिन युक्त नयाँ उत्पादनको प्रयोग बढ्दै गएको छ। अझै पनि विश्वका 5 मध्ये 1 वयस्क कुनै न कुनै रूपमा सुर्तीजन्य पदार्थको प्रयोगमा संलग्न रहेको तथ्याङ्कले देखाउँछ। सुर्तीजन्य पदार्थका कारण हरेक वर्ष विश्वभर 80 लाख भन्दा बढी मानिसको मृत्यु हुने गरेको छ। तीमध्ये करिब 12 लाख जनाको मृत्यु निष्क्रिय धुम्रपानका कारण हुने गरेको WHO ले जनाएको छ। अर्थात् आफैले धुम्रपान नगर्ने व्यक्तिहरू पनि अरूको धुम्रपानको असरबाट गम्भीर स्वास्थ्य समस्यामा पर्ने गरेका छन्। मुटुरोग, फोक्सोको क्यान्सर, श्वास प्रश्वास सम्बन्धी रोग तथा अन्य नसर्ने रोगहरूको प्रमुख कारण मध्ये सुर्तीजन्य पदार्थलाई मानिन्छ। यस वर्षको विश्व सुर्तीजन्य पदार्थ विरुद्ध दिवसमा WHO ले नयाँ पुस्तामाथि केन्द्रित गरेको छ। संगठनका अनुसार विश्वभर 13 देखि 15 वर्ष उमेर समूहका 4 करोड भन्दा बढी बालबालिका सुर्तीजन्य पदार्थको प्रयोगमा संलग्न छन्। साथै ई सिगरेट, भेप र निकोटिन पाउच जस्ता उत्पादनको प्रयोग किशोर तथा युवाहरूबीच तीव्र रूपमा बढिरहेको छ। स्वास्थ्य विज्ञहरूका अनुसार यी उत्पादनहरूलाई सुरक्षित विकल्पका रूपमा प्रस्तुत गरिए पनि यसले निकोटिनको लत बढाउने र दीर्घकालीन स्वास्थ्य जोखिम निम्ताउने सम्भावना उच्च हुन्छ। WHO ले सुर्ती तथा निकोटिन उद्योगहरूले स्वादयुक्त उत्पादन, आकर्षक प्याकेजिङ, सामाजिक सञ्जाल मार्फत प्रचार प्रसार तथा प्रभावशाली व्यक्तिहरूको प्रयोग गरेर किशोर र युवाहरूलाई लक्षित गरिरहेको जनाएको छ। विशेष गरी चकलेट, फलफूल तथा अन्य मिठा स्वादमा उपलब्ध गराइने ई सिगरेट र निकोटिन पाउचले बालबालिका तथा युवालाई आकर्षित गरिरहेको बताइएको छ। हाल विश्वभर 10 करोड भन्दा बढी मानिसले ई सिगरेट प्रयोग गरिरहेको अनुमान गरिएको छ। विश्वव्यापी चिन्ताबीच नेपाल पनि यस समस्याबाट अछुतो छैन। नेपालमा धुम्रपान तथा सुर्तीजन्य पदार्थको प्रयोग सार्वजनिक स्वास्थ्यको गम्भीर चुनौतीका रूपमा रहेको छ। सरकारले सार्वजनिक स्थानमा धुम्रपान निषेध, सुर्तीजन्य पदार्थका प्याकेटमा स्वास्थ्य चेतावनी छाप्ने तथा नियन्त्रण सम्बन्धी कानुनी व्यवस्था लागू गरे पनि प्रयोग पूर्ण रूपमा नियन्त्रणमा आउन सकेको छैन। विशेष गरी युवा पुस्तामा चुरोट, खैनी, गुटखा तथा पछिल्ला वर्षहरूमा भेप जस्ता उत्पादनप्रति आकर्षण बढ्दै गएको सरोकारवालाहरू बताउँछन्। स्वास्थ्य कर्मीहरूका अनुसार नेपालमा मुटुरोग, क्यान्सर, दीर्घ श्वास प्रश्वास सम्बन्धी रोग तथा अन्य नसर्ने रोगका प्रमुख जोखिम कारक मध्ये सुर्तीजन्य पदार्थ पनि एक हो। ग्रामीण क्षेत्रदेखि सहरी क्षेत्रसम्म यसको प्रयोग देखिने भएकाले जनचेतना अभिवृद्धि, कडा नियमन र कानुनको प्रभावकारी कार्यान्वयन आवश्यक रहेको उनीहरूको भनाइ छ। WHO ले विश्वका करिब 160 देशमा निकोटिन पाउच जस्ता नयाँ उत्पादन सम्बन्धी स्पष्ट कानुनी व्यवस्था नरहेको जनाएको छ। पर्याप्त नियमन नहुँदा यस्ता उत्पादनको बिक्री र प्रयोग दुवै तीव्र रूपमा बढिरहेको छ। नेपालमा पनि यस्ता नयाँ उत्पादनमाथि प्रभावकारी निगरानी र नियमन आवश्यक रहेको विज्ञहरूको सुझाव छ। विश्व सुर्तीजन्य पदार्थ विरुद्धको दिवसको अवसरमा WHO ले सरकारहरूलाई स्वादयुक्त निकोटिनजन्य उत्पादनमाथि प्रतिबन्ध लगाउन, विज्ञापन तथा प्रायोजन रोक्न, सार्वजनिक स्थानलाई पूर्ण रूपमा धुम्रपान तथा भेप मुक्त क्षेत्र घोषणा गर्न तथा कानुनी कार्यान्वयनलाई थप प्रभावकारी बनाउन आग्रह गरेको छ। सुर्तीजन्य तथा निकोटिनयुक्त पदार्थको बढ्दो प्रयोग नियन्त्रण गर्न नसके भावी पुस्ताको स्वास्थ्यमा गम्भीर असर पर्ने चेतावनी दिँदै संगठनले स्वस्थ र सुरक्षित समाज निर्माणका लागि सरकार, समुदाय, अभिभावक र युवाको साझा प्रयास आवश्यक रहेको जनाएको छ।